अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी नागढुङ्गा पुलिस चेकपोस्टनिर आइसकेका छौँ। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः उपस्थित भइसकेका छौँ नागढुङ्गा पुलिस चेकपोस्टमा। केही दिन अगाडि यहाँनिर चाहिँ बाटोघाटोको जुन यो त्रिभुवन राजपथ छ, नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर तल सिस्ने खोला धादिङसम्मको बाटो जुन 3 किलोमिटरको खण्ड रहेको थियो, त्यो खण्डमा चाहिँ बाटो निर्माणको कामहरू चलिरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ पुरै टोटली पिचहरू भइसकेका छन् भने पिच भइसकेपछि के कस्तो बाटो रह्यो र के कतिको राम्रो भइसकेको छ भने त्यहाँको दृश्यहरू देखाउनको लागि पुनः हामी यहाँनिर उपस्थित भइसकेका छौँ। यो बाटोको निर्माण कार्य चाहिँ सगुन कन्स्ट्रक्सनले गरेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँ पुरै कालोपत्रे भइसकेका छन् भने तलपट्टि हामी हेर्न जानेछौँ। हामी यहाँ नागढुङ्गा पुलिस चेकपोस्टबाट तल सिस्ने खोला धादिङ अर्थात् नागढुङ्गा सुरुङ मार्गसम्म पुग्नेछौँ। त्यहाँनिर तपाईँहरूलाई देखाउनको लागि के कस्ता बाटोहरू भए र के कतिको राम्रो भयो, यहाँबाट हिँड्दाखेरि के कस्तो फिल हुँदो रहेछ त्यो सबै हामी दृश्यहरू देखाउनेछौँ। बाटो चाहिँ सरर पुरै कालोपत्रे गरिएको छ भनेर सुन्नमा आएको छ। केही समय अगाडि हामी यहाँको अपडेटहरू दिएका थियौँ। यहाँको अपडेट दिने क्रममा चाहिँ यहाँनिर पिचहरू भइरहेका थियो भने बिचको बाटोमा चाहिँ अझ पिच हुनलाई बाँकी छाडिएको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ टोटल्ली पुरै पिच भइसक्यो भन्ने सुन्नमा आएको छ। हेरौँ के कस्तो पिच भएको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै आशा छ सबैजनालाई सन्चो होला भनेर आउनुहोस्। आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। हामी नागढुङ्गा पुलिस चेकपोस्टबाट बिस्तारै बिस्तारै हामी यहाँबाट तपाईँहरूलाई देखाउँदै यहाँको दृश्यहरू के कस्तो भयो, पिच गरिसकेपछि बाटोघाटो के कस्तो बन्यो भनेर हामी सम्पूर्ण यहाँको जानकारी दिनेछौँ। अनि सँगसँगै यो जुन बाटोको कन्स्ट्रक्सन गरेको थियो, यो बाटो कन्स्ट्रक्सन गरेको चाहिँ सगुन कन्स्ट्रक्सनले थियो, जुन 20 दिनको अन्तरालमा चाहिँ यो बाटोको पुरै निर्माण गरेको थियो। अर्थात् जुन सिस्ने खोला धादिङ नागढुङ्गा सुरुङ मार्गदेखि लिएर माथि यो नागढुङ्गा पुलिस चेकपोस्टसम्म अर्थात् 3 किलोमिटर सडक खण्डको बाटो बनाएको छ भने त्यहाँको दृश्यहरू के कस्तो हुन्छ हामी तपाईँहरूलाई सबै त्यहाँको अवलोकन गराउनेछौँ अनि सँगसँगै त्यहाँको अपडेटहरू पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी नागढुङ्गा पुलिस चेकपोस्टबाट तल जाँदैछौँ। यो सिस्ने खोला धादिङतिर लाग्दैछौँ। त्यहाँको बिचको दृश्यहरू जुन 3 किलोमिटर सडक खण्डको निर्माण गरिएको थियो केही समय अगाडि, केही दिन अगाडि, त्यसको दृश्यहरू अवलोकन गराउनको लागि तपाईँहरूलाई लिएर जाँदैछौँ। हामी अब बिस्तारै यहाँबाट लाग्नेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ पुरै कालो पत्रे गरिएको छ। कालो पत्रेमा हिँड्नलाई मजै छुट्टै अर्कै आउने के यहाँनिर देख्न सकिन्छ। मेन कुरा के छ भन्दाखेरि जुन यो नागढुङ्गा पुलिस चेकपोस्ट छ, यो काठमाडौँमा छिर्ने चाहिँ मेन नाका हो है। तपाईँको जताबाट आए पनि 77वटै जिल्लाबाट गाडीहरू छिर्ने नाका, मेन नाका भनेको यही नै हो। यहीँबाट आउने जाने क्रम जारी रहन्छ। अनि यही नागढुङ्गा पुलिस चेकपोस्टमा नै चेकिङहरू हुन्छ धेरैजसो। मेन नाका नेपालको काठमाडौँमा छिर्ने नाका, मेन नाका भनेकै यही नै भनौँ न। अनि त्यसपछि हामी नागढुङ्गा स्थानमा आइपुगेका छौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ त्यहाँनिर इक्विपमेन्टहरू राखिएका छन्। अर्थात् यो जुन सडक के अरे यो सडकहरू निर्माण गरिएको थियो, त्यो निर्माण गर्ने क्रममा चाहिँ सबै इक्विपमेन्टहरू चलेका थिए भने अहिले सबै यहाँनिर पिचहरू भइसकेका छन्, त्यही भएर साइड लगाएर राखिएका छन्। अनि सँगसँगै यता जुन बर्खाको टाइममा यहाँ माटोको भेलहरू बग्थ्यो, त्यो माटोको भेलहरू रोकेर अहिले पिचहरू गरिएका छन्। अनि सँगसँगै तलपट्टि चाहिँ एउटा सपोर्टर वालहरू लाउने काम भइरहेको छ, त्यहाँनिर ढलानहरू गर्ने काम भइरहेको छ भने यता छेउछेउको अझै सपोर्टर त्यो वालहरू अर्थात् त्यहाँनिर माथि माथि रेलिङ जस्तै बस्नेछन्। अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ सरर भइसकेको छ भने अब भनेपछि तपाईँको पिच चाहिँ त्यहाँसम्म भएर रहेछ, यताको एरिया चाहिँ पिच भएर रहेछ भनेपछि धेरै त होइन होला, त्यही 50-100 मिटर होला सायद यो पिच हुन बाँकी हो रहेछ, 50 मिटर बाँकी रहेछ के अरे। यहाँनिर चाहिँ अब पानी परेको कारणले गर्दा यहाँनिर चाहिँ पिच गरिएको छैन रहेछ, यहाँनिर यत्तिकै छाडिएको रहेछ।
हिजो पनि पानी पर्यो, अस्ति पनि पानी पर्यो, त्योभन्दा अगाडि पनि पानी परेको थियो। अब आजको दिन चाहिँ खै के गर्छ, आजको दिन पिच गर्छ कि भन्ने कुरा छ। हुन त जुन जेठको 10 गतेदेखि लिएर जेठको 30 गतेसम्म यहाँको बाटो निर्माण गर्ने भनेर त्यहाँनिर गाडीहरू आउजाउ गर्ने क्रम जुन 10:30 बजीदेखि लिएर बिहानको दिउँसोको 3 बजीसम्म निषेधित गरिएको थियो। त्यो टाइममा चाहिँ निकै नै तीव्र गतिमा कामहरू भएका थिए भने आजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ सरर गुड्ने खालको एकदम सजिलो बाटो बनाइसकेको छ। अनि तपाईँको जुन यो छेउछेउको जुन वालहरू छन् त्यो वालहरू पनि बनाउने काम चलिरहेको छ। किनभने एउटा सपोर्टर भनौँ न, रेलिङहरू भए पनि जे भए पनि हाल्नुपर्छ। अनि त्यो वालहरूलाई अड्डाउनको लागि तलबाट वालहरूलाई ढलान गर्दै माथि ल्याउने काम भइरहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी चिसापानीको एरियामा आइसकेका छौँ। चिसापानीको एरियामा पनि कति मजाको बाटो बनिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आहा, सरर के बाटोमा चाहिँ अहिले गाडीहरूलाई निकै नै सहज हुने बाटो बनिसकेको छ। अब गाडीहरू आउजाउ गर्ने क्रम जुन रहन्छ त्यो क्रमलाई चाहिँ एकदम सहजताको रूपमा उहाँहरू आउजाउ गर्न सक्नुहुन्छ। भने कुनै कुनै ठाउँमा चाहिँ अझै पिच गर्नलाई बाँकी छाडिएको रहेछ। यहाँनिर चाहिँ केही कारणले गर्दा त्यहाँनिर छोड्नु भयो होला उहाँहरूले। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यस्तै खालको वालहरू अरू ठाउँमा पनि लाग्दैछन्। यो चाहिँ एउटा इनकेस गाडी अनकन्ट्रोल भएर यस्तो छेउछेउतिर गयो भने यसले चाहिँ त्यो गाडीहरूलाई तल जानबाट रोक्नेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अनि ढलानको गाडी हेर्न सक्नुहुन्छ, यो कङ्क्रिट बोकेको गाडीहरू ढलान भन्न आएछ। कङ्क्रिट बोकेको गाडी ढलान गर्नको लागि त्यहाँ कङ्क्रिट बोकेर बसिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ 16 सेन्टीको पिच गरिएको छ डिबिएम। अहिले हामी पिप्ला मोडतिर आइसकेका छौँ। पिप्ला मोड भन्दा पिपल मोड भनिन्छ यसलाई चाहिँ, नाम चाहिँ पिप्ला मोड भन्छ तर पिपल मोड है। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ ऊ लागेको छ चिन्ह, त्यो स्थानमा चाहिँ वालहरू बस्नेछन्। त्यो वालहरू बनाउने कार्य चाहिँ छिट्टै नै हुनेछ। अहिले हालको लागि चाहिँ हामी पिप्ला मोडबाट तल झर्दैछौँ। यता हेर्न सक्नुहुन्छ बाटो चाहिँ निकै नै सहज बनिसकेका छन्। तपाईँले बाहिरबाट आउँदै हुनुहुन्छ गाडी साडी लिएर भने त्यहाँ गाडीहरू यो जुन हिलाम्मे हुने ठाउँ थियो त्यहाँनिर जाडोको मौसममा चाहिँ ढुलाम्मे हुने ठाउँ थियो, त्यसले गर्दा यहाँ यात्रुहरूलाई चाहिँ निकै नै कठिनाइ भइरहन्थ्यो भने आजसम्म आइपुग्दाखेरि चाहिँ निकै नै सहज भइसकेको छ बाटोहरू। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ लाइनिङको लागि भन्दा पनि यहाँ लाइनिङ होइन, यो चेकिङको लागि रहेछ। जुन डेन्सिटी हुन्छ त्यो डेन्सिटी चेकिङ गरिराख्नु भएको छ, के कतिको मोटाइ छ, के कतिको त्यसको ऊ छ भनेर त्यो चेकिङ गरिराख्नु भएको छ, I mean testing गरिराख्नु भएको छ। किनभने त्यो गर्नै पर्छ, इनकेस त्यो गरिएन भने ठेकेदार कम्पनीले यताउति गरिदिन सक्छ, त्यही भएको कारणले गर्दा त्यो चाहिँ चेक गर्नै पर्छ। अहिले हालको लागि चाहिँ हामी यो भुट बङ्गला भन्छ, भुट बङ्गलाभन्दा तलपट्टि आइसकेका छौँ, यो झ्याप्ले खोलातिर आइसकेका छौँ। अनि यो गाडी हेर्न सक्नुहुन्छ, यो गाडी चाहिँ ध्वस्तै बनेको छ, एक्सिडेन्ट भएर के अरे एक्सिडेन्ट भएर रहेछ, एक्सिडेन्ट भएर थुप्रो टाइम भइसक्यो त्यो गाडी त्यहाँ बसेको। अनि गत वर्ष अगाडि यहाँनिर चाहिँ तिनवटा गाडी सर्लक्कै छोपेको झ्याप्ले खोला यही हो। माथिबाट पहिरो आएर पुरै यो तिनवटा गाडीलाई चाहिँ झ्याप्लाकै के अरे चप्पै छोपिदिएको थियो। अनि सँगसँगै त्यहाँ जति पनि मान्छेहरू थिए त्यो सबैलाई कर्ला कुलुप बनाइदिएको थियो। त्यसको लागि चाहिँ यहाँनिर स्टेबल वालहरू लगायो भने त्यहाँनिर चाहिँ नट बोल्टहरू ठोकेर जालीहरू लगाएर त्यहाँ ढलान गरेर त्यो सबै रोक्न सकिन्थ्यो, तर त्यसको बजेट चाहिँ अलिकता बेसी लाग्छ। त्यही भएको कारणले गर्दा त्यहाँ गरेको छैन होला। तर के छ भने गर्दा त राम्रो हुन्थ्यो, अलिकता बलियो हुन्थ्यो भन्ने कुरा छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै बाटो चाहिँ निकै नै सहज भइसकेको छ कि अहिले। बाटोमा अहिले कम्प्लेन त्यस्तो छैन भने पनि हुन्छ। बस त्यसको छेउछेउमा चाहिँ अब रेलिङहरू हाल्न बाँकी छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ माथिबाट चाहिँ त्यो क्याप हुन्छ नि, यो नालीमा माथि माथि बिर्कलहरू लाउने काम बाँकी छाडिएका छन्, बाँकी भएको कामहरू सिद्धिसकेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ नागढुङ्गा सुरुङ मार्गले जुन नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट छ, त्यो प्रोजेक्टको ठेकेदार कम्पनी छ, त्यो ठेकेदार कम्पनी हाजमा अन्डो कर्पोरेसनले चाहिँ त्यहाँ माथि हेर्न सक्नुहुन्छ पुरै पहाडमा स्टेबलाइजर लाएर त्यहाँनिर पुरै त्यो जति पनि पहिरो जाने ठाउँ छ पुरै त्यहाँनिर चाहिँ छेक्ने काम गरिरहेको छ, रोक्ने काम गरिरहेको छ पर्मानेन्टली। त्यो भइसकेपछि तपाईँको 100 वर्षसम्म ढुक्क भएर बस्दा हुन्छ, केही पनि हुँदैन त्यहाँनिर। अनि हामी यहाँबाट चाहिँ नागढुङ्गा सुरुङ मार्गको सिमाना सुरु हुन्छ, अर्थात् सिस्ने खोला धादिङ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै। अनि यहाँ चाहिँ गाडी बिग्रेर बसेको रहेछ। अब यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया सबै नागढुङ्गा सिस्ने खोला हो। यो चाहिँ धादिङ नागढुङ्गा सुरुङ मार्ग। यता पनि बाटो निकै नै राम्रो बनाइसकेको छ क्या। अनि त्यसपछि यहाँनिर जापानिज कम्पनी हाजमा आन्डो कर्पोरेसनले चाहिँ त्यहाँनिर चाहिँ पहाडमा त्यहाँ सबै स्टेबलाइजर लाउने काम गरिरहेको छ, अर्थात् त्यहाँनिर चाहिँ पहिरो जाने सबै रोकथाम गरिरहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, अन्तिम अन्तिम चरण छ कि यो पनि अब केही महिनामा चल्नेवाला छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि मेन सुरुङ मार्गमा चाहिँ त्यहाँनिर हेर्न सकिन्छ पुरै बत्ती बालेर झलमल्ल छ क्या, को दामी बनाएको छ कि भित्र जानु पाइँदैन, नभए हामी भित्र गएर यसो हेरेर आउनु पाइन्थ्यो भने माथि हेर्न सक्नुहुन्छ, माथि पुरै वालहरू लाग्दैछन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सबै यस्तो दृश्यहरू छन्। जे होस् नेपालमा चाहिँ यतिको विकास चाहिँ भइरहेको छ भनेर भन्नु पर्यो। ढिलै भए पनि त्यहाँनिर विभिन्न बाधा अड्चलले गर्दा ढिलो भएको हो। खास चाहिँ त्यो बाधा अड्चल नभएको भए सायद अहिलेसम्म यो जापानिज कम्पनीले चाहिँ सिद्धाएर पनि नेपाल सरकारलाई हस्तान्तरण गरेर पनि गइसक्थ्यो होला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सबै हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ यो ठेकेदार कम्पनीको चाहिँ सिमाना ठेक्का भने तलसम्म छ क्या, मतलब 500 मिटरको रहेको छ। 500 मिटरको क्षेत्र चाहिँ यही हाजमा आन्डो कर्पोरेसनले बनाउनेछ, जापानिज ठेकेदार कम्पनीले। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यही हिसाबले सबै रोकथाम गरेको छ। माथि माथि पुरै पहिरो जाने क्षेत्रलाई चाहिँ पुरै छेकेको छ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ। अहिले हामी यता खत्रीपौवातिर आइसकेका छौँ। अनि यो खत्रीपौवाको जुन यो पुल बनिरहेको छ, यो पुल चाहिँ सगुन कन्स्ट्रक्सनले बनाइरहेको छ। कहिलेसम्म बनी भ्याउने हो भन्ने कुरा छ। ढलानहरू त अलरेडी भइसकेका छन् अनि त्यसको सबै उहरू पनि भइसकेका छन्। बस यहाँनिर यतापट्टिको भागहरू चाहिँ ढलान गर्नलाई बाँकी छाडिएका छन्, बाँकी बिचको भागहरू चाहिँ पुरै ढलान भइसकेका छन्। यो चाहिँ तपाईँको खत्रीपौवा भन्ने ठाउँ हो। यहाँनिर खोला हेर्न सक्नुहुन्छ, खरे खोला हो कि यो चाहिँ। खरे खोला भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको पानी पऱ्यो भने कतिखेर कहाँबाट कसरी मुसलधारे अर्थात् ठुलो बारी कतिखेर आउँछ पत्तै हुँदैन। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यतापट्टिबाट यताको साइडमा पनि त्यहाँनिर ठेकेदार कम्पनीले कामहरू गरिरहेका छन्। त्यो भाग पनि सायद जहाँसम्म लाग्छ जापानिज कम्पनीले नै काम गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि हामी फेरि यहाँबाट फर्केर जानेछौँ, यहाँबाट बसेर पनि काम छैन होइन। अब यहाँबाट फर्केर फेरि माथितिर लाग्नेछौँ बिस्तारै। अब यो एरिया हेर्न सक्नुहुन्छ सबै। यो चाहिँ तपाईँको सगुन कन्स्ट्रक्सनले गरिरहेको कामहरू। यहाँदेखि फेरि सगुन कन्स्ट्रक्सनले यतापट्टि जुन ठेकापट्टा छ 12 किलोमिटरको, 12 किलोमिटरको ठेकापट्टामा चाहिँ प्रायः जसो ठाउँमा सबै सगुन कन्स्ट्रक्सनले पिच गरिसकेको छ। पिच नगरेको ठाउँ भनेको तपाईँको त्यही माथिल्लो भाग अर्थात् त्यो के अरे नागढुङ्गा स्थानको अलिकति तलपट्टि छ, त्यताको साइडमा पिच गरेको छैन भने बाँकी भएको पुरै यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो यो पुरै। अनि यहाँबाट चाहिँ तपाईँको सबै जापानिज कम्पनीले काम गरिरहेको छ। अर्थात् जापानिज ठेकेदार जुन हाजमा आन्डो कर्पोरेसन छ, त्यो कम्पनीले चाहिँ यसरी काम गरिरहेको छ। यहाँ यताको एरिया सबै यो सबै एरियाहरू चाहिँ बनाइरहेको छ। यतापट्टिको एरियाहरू चाहिँ अहिले लगभग लगभग सबै पिच भइसकेका छन् भने उताको जुन एरिया छ नागढुङ्गा सुरुङ मार्गको जुन छेउछाउको मेन भागहरू छन्, त्यो भागहरूमा चाहिँ अहिले त्यहाँनिर माथि पहाडहरूमा चाहिँ पहिरो जाने रोकथाम गरिरहेको छ भने यतापट्टिको भागहरू जुन सुरुङ मार्ग अगाडिपट्टि छ त्यतापट्टिको साइडमा चाहिँ सबै ढलान गर्ने, कङ्क्रिट हाल्ने अनि कालोपत्रे गर्ने अनि सँगसँगै रङरोगनको कामहरू गर्ने त्यो कामहरू भइरहेका छन्। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ जुन ड्यासबोर्ड देखिराख्नु भएको छ यहाँनिर, यो चाहिँ तपाईँको माइकिङ गर्ने, माइकिङबाट त्यहाँनिर भन्न सकिन्छ यहाँनिर यो भइरहेछ त्यो भइरहेछ। सँगसँगै त्यहाँनिर चाहिँ लाइटिङ पनि हुन्छ, red light, green light, yellow light त्यहाँनिर राखिन्छ। इनकेस भित्रपट्टि के भइहाल्यो भने त्यहाँनिर बोल्यो भने त्यहाँसम्म सुनाइदिन्छ क्या। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ यसरी।
वाउ, दामी के यस्तो दामी भइरहेको बनिरहेको छ कि। यहाँभित्रको मेन सुरुङ मार्ग त पुरै सिद्धिसकेको छ कि। यता सहायक सुरुङ मार्ग अर्थात् यो जुन इमर्जेन्सी सुरुङ मार्ग भन्छौँ हामी, मेनमा केही भइहाल्यो भने त्यहाँनिर चाहिँ कामहरू अर्थात् यहाँबाट आउजाउ गर्नुपर्छ, यसलाई चाहिँ सहायक सुरुङ मार्ग भन्छ भने यतापट्टिको एरियाहरूमा पुरै कालोपत्र गर्नलाई कामहरू भइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि जुन नालीहरू छन् तिनीहरूमा काम भइरहेको छ भने यहाँनिर चाहिँ एउटा गेट बस्नेछ, माथिबाट आउने जाने गाडीहरू सबै त्यहाँनिर क्यामेरा मार्फत सबै आउने जाने गाडीहरूलाई क्याप्चर गर्नेछ भने अहिले हालको लागि चाहिँ हामी माथि फेरि लागिसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हालको लागि चाहिँ यो एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। माथिबाट हेर्दा चाहिँ निकै नै राम्रो देखिन्छ। हामी माथिबाट पनि भिडियो खिच्छौँ कहिलेकाहीँ, किनभने त्यहाँबाट हेर्दा एकदम राम्रो देखिन्छ कि यहाँको दृश्यहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ यो सुरुङ मार्ग यस्तो छ कि। अनि त्यसपछि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा पुनः उपस्थित हुनेछौँ। त्यति दिनको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्। मौसम अलिकता गडबड गडबड गरिरहेको छ, अहिले बर्खाको टाइममा छ, अलिकता टेक केयर भएर यात्रा गर्नु होला भन्दै आजको लागि चाहिँ यति नै।